अध्यक्ष सहित आउनुभएको छ। दर्शक मोर्चा अब यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। यहाँलाई welcome छ, स्वागत छ। तपाईँहरू कार्यक्रममा मिलेर बसिदिनु हुन म अनुरोध गर्छु। दर्शक क्षेत्रलाई विशेष धन्यवाद दिन चाहन्छु।
ल साथीहरू, बल्बको एरिया चाहिँ पुरै भरि भराउ ढकमक्कै बनाइसक्यो। अझै र्याली आउन बाँकी छ।
यसै गरी विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट साथीहरू आउने क्रम जारी छ।
अहिलेको अवस्था पुरै तातो
हामीले तपाईँलाई अघिल्लो पटक पटक सम्झाउन प्रवेश गर्नुहुन्छ। राजेन्द्र प्रसाद लिङ्गदेनले कार्यक्रम स्थलमा प्रवेश गर्नुहुन्छ। करताल ध्वनिका साथ यहाँहरूले ताली बजाएर स्वागत दिनुहुन म हार्दिक हार्दिक अनुरोध गर्छु। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। स्वयंसेवक साथीहरू, तपाईँको विशेष भूमिका छ। तपाईँले कार्यक्रमलाई एकदम व्यवस्थित बनाउन तपाईँले मद्दत पुर्याउनु पर्नेछ।
कार्यक्रम स्थल अगाडि आइदिनु हुन अनुरोध गर्छु। पछाडि अब शीतल तापिसक्नु भएको छ, अगाडि आइदिनु हुन अनुरोध गर्छु। राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू, पार्टी पङ्क्तिमा मेरो नमस्कार छ। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद।
जय राष्ट्रवाद।
मैले किन भनिरहेको छु भने झन्डा झुक्न नदिनको लागि, मैले यो तपाईँहरूलाई किन मुखरमा गरिरहेको छु भने राष्ट्रिय झन्डा नछुटाउनको लागि। जस जसले झन्डा बोक्नु भएको छ झन्डा उठाउनुहोस् है, काला झन्डा उठाउनुहोस्। यहाँलाई मैले पटक पटक भनिरहेको छु।
सुरक्षाकर्मी चाहिँ एकदमै तैनात
अनि मैले स्वयंसेवक साथीहरूलाई बारम्बार भनिरहेको छु, त्यहाँ मञ्चमा खाली खाली छ, त्यही मेच खाली छ, त्यहाँ मान्छे साथीहरूलाई त्यहाँ राखिदिनु अनुरोध गर्छु।
यहाँ फर्स्ट लाइनमा पुगिसक्यो।
खाली बेन्चमा साथीहरू खाली बेन्च छ, बाहिर गएर उभिनु भएको छ।
सेकेन्ड लाइनमा चाहिँ पुरै सशक्त बढाएको छ।
अब हाम्रो मेचले भाग्नेवाला त छैन।
त्यहाँ पनि एकदमै सशक्त बढाएको रहेछ।
मैले त्यहाँ केही मेच खाली भएको भएर बेन्च मञ्चमा त्यो बेन्चमा बसिदिनुहोस्, इज्जत राखिदिनु।
अब हामीलाई नेपाल सरकारले भरपूर्ण सहयोग गरेको अवस्था छ। अहिले हाम्रो व्यवस्थापन गरेको, निर्धारित गरेको ठाउँले हामीलाई थोरै साँघुरो महसुस भइरहेको छ। त्यो अवस्था प्रहरी प्रशासन र हाम्रो नेताजीहरूको पहलमा व्यवस्थापन हुने नै छ। साथीहरूलाई हामीलाई कार्यक्रम दिएको ठाउँभन्दा बाहिर बस्न मिल्दैन भनिरहनु परेन। अवस्था अनुसार यहाँहरू सहज रूपले रहन सक्नुहुनेछ।
ल साथीहरू, बल्खुको एकदमै नयाँ अपडेट चाहिँ बल्खु चोक चाहिँ पुरै भरि भराउ भइसक्यो।
स्वयंसेवक साथीहरूले कुरा बुझिसक्नु भएको छ, त्यही अनुसार व्यवस्थापन गरिदिनु होला। जस जसले गाडी लिएर आउनुभएको छ त्रिभुवन युनिभर्सिटीको गेट साइडमा लगेर ओपन ठाउँमा राखिदिनु हुन म अनुरोध गर्दछु। यही बाटोमा तपाईँले गाडी राख्दाखेरि हामीसँग आएका आन्दोलनमा आउनुभएका, यो सभामा आउनुभएका साथीहरूलाई साँघुरो महसुस हुनेछ। टियुको भित्रपट्टि चौरको गेटमा मेन बाटोबाट भित्र छिरेर
कार्यक्रम स्थल प्रवेश गर्नुहुन्छ, उहाँलाई मञ्चासनको लागि अनुरोध गरेँ। त्यसै गरी नेताजीहरू आउने क्रम छ, स्वयंसेवक साथीहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्न म अनुरोध गर्छु। हाम्रा धेरै नेताहरू आफ्नो ठाउँमा मञ्चासन गरिरहनु भएको छ, आसन ग्रहण गरिरहनु भएको छ र आज यो कार्यक्रमलाई सफल र भव्य बनाउन हामी सबै आतुर छौँ।
प्रवक्ता आन्दोलन मजदुर समितिका सदस्य सचिव प्रवक्ता माननीय ज्ञानेन्द्र साई हाम्रो समूह आइसक्नु भएको छ। उहाँलाई आफ्नो स्थानमा आसन गर्ने क्रममा मैले उहाँलाई पनि यो आसन ग्रहणको लागि अनुरोध गरेँ। स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
ड्यान्सर आएको रहेछ त।
माथि मञ्चमा अब क्यामेराम्यान साथीहरूले तपाईँले आधा घन्टापछि फेरि लिन पाउनुहुनेछ। हाम्रा प्रमुख अतिथिज्यू पार्टीका अध्यक्ष सचिव अध्यक्ष आउनुहुन्छ, उहाँलाई मञ्चासन गराइसकेपछि तपाईँलाई फेरि एकपल्ट हामी फर्किने मौका दिनेछौँ। तपाईँहरू अहिले आफ्नो स्थानमा हामीले उपलब्ध गराएको स्थानमा रहिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रा पार्टीका क्यामेराम्यान साथीहरूलाई तलै बसेर क्यामेराम्यान गरिदिनु हुन म अनुरोध गर्दछु। माथि मञ्चमा आइरहनु परेन। माथि स्वयंसेवक साथीहरूलाई हामीले जिम्मेवारीपूर्वक भनेका छौँ, यहाँ तपाईँलाई तोकिएको निर्धारित स्वयंसेवक साथीहरूभन्दा अरू साथीहरू नरहिदिनु होला र उहाँले तपाईँले अरू साथीलाई पनि।
चाहियो,
हामी बाँच्नु, आमा बाँच्नु, सगरमाथा बाँच्नु, नेपाली बाँच्नु, चाहियो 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 चाहियो,
राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो।
हाम्रो राजा हाम्रो देश
प्राण भन्दा प्यारो छ,
हाम्रो